मिनासान कोनिचिवा। आज पनि एउटा खान्जी N5 को हामी चाहिँ पढ्छौँ। N5 मा Q9 को खान्जी है। 9 को खान्जी हामीलाई चाहिँ स्टेपहरू स्टेप वाइज लेख्नुहुन्छ भने यसो खान्जी सुन्दर देखिन्छ। जस्तो हिरागाना काताकाना स्टेप वाइज लेख्नुहुन्छ, राम्रो देखिन्छ, सुन्दर देखिन्छ। खान्जी पनि त्यस्तै छ, स्टेप वाइज लेख्नु होला। सो यो चाहिँ काताकाना का जस्तो देखिन्छ है, तर काताकाना का भनेको यो भित्र हुन्छ है। काताकाना का सबैजनालाई थाहा छ है। काताकाना का यो के हुन्छ, यो भनेको यो भित्र हुन्छ है। फर्स्ट स्टेप यो तपाईको सेकेन्ड स्टेप जस्तो यहाँ पनि सेम हुन्छ, तर यो चाहिँ बाहिर छ है। यो भनेको Q9 को खान्जी हो। तपाईहरूलाई यदि 9 को खान्जी आयो भने तपाईहरूलाई अर्को खान्जी के आउँछ, मारुको खान्जी आउँछ है। मारु बाचु गर्नुहुन्छ नि, रङ अनि करेक्ट अनि इनकरेक्टमा जस्तो गोलो लगाउनुहुन्छ नि त, अनि क्रस गर्नुहुन्छ बाचु। सो यो मारु भनेको के हो हेर्नुहोस् त, तपाईहरूले क्यूको खान्जीमा यो तल क्यूको यो हटायो भने तलको पार्ट यो के हुन्छ, बाँकीको पार्ट कस्तो हुन्छ, जिरो जस्तो हुन्न नि, हुन्छ नि, सरी। सो जिरो जस्तो भयो नि त, यो राउन्ड भयो। सो सर्कललाई के भन्छ, मारु भन्छ। यी एडजेक्टिभ पनि हो, मारुई यी थपिदियो भने मारुई गोलो। सो यो के भयो, क्यू तपाईहरूलाई आयो भने चाहिँ हामीले मारुको खान्जी पनि आउँछ। मारु भनेको गोलो, जिरो, जेरोको लागि पनि यो मारु भन्ने युज हुन्छ। सो यो खान्जी के हो, एउटा खान्जी क्यू राम्रोसँग आयो भने मारुको खान्जी पनि आयो है। तर ध्यान दिनुपर्ने है, काताकानाको का भित्र हुन्छ। तपाईहरू पछि यो काताकाना को का काताकाना पनि धेरै खान्जीहरू काताकानामा हुन्छ, पढ्नुहुन्छ भने बिस्तारै थाहा हुन्छ। यो काताकानाको का भनेको एउटा चिकारा वर्ड सायद सुन्नुभएको होला, पावर शक्ति भन्छ है। कस्तो छ हेर्नुहोस्, चिकारा भनेको कस्तो छ त हेर्नुहोस् त, ठ्याक्क काताकानाको का जस्तो अलि यहाँ बेन्ट टाइपको छ कि, यसलाई के भन्छ त, चिकारा भन्छ। चिकारा भनेको पावर। सो आज मेन खान्जी मेरो थियो पढाउने यहाँ चाहिँ Q9 को खान्जी। यदि तपाईहरूलाई आउँछ भने मारुको खान्जी पनि सजिलै आउँछ। क्यू लेखेर यहाँ कट गरिदिनुस्, यो हाम्रो एउटा मारु खान्जी भयो। यस्तै सजिलै खान्जी सिक्ने भिडियो तपाईहरू सेयर गर्नुहोला, अरू साथीहरूलाई पनि सेयर गर्नुहोला। Keep tuning.